हेलो सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज मैले आर्थिक सर्वेक्षण 2080/81 का महत्त्वपूर्ण तथ्याङ्कहरू समेटेर तयार गरिएको समसामयिक भिडियो लिएर उपस्थित भएको छु। आर्थिक सर्वेक्षणमा धेरै विषयहरू रहेको र एउटै भिडियोमा समेट्दा धेरै लामो हुने साथै चाहिएको तथ्याङ्क खोज्न गाह्रो हुने भएकाले विभिन्न भागमा विभाजन गरी भिडियो बनाएको छु र यो पहिलो भाग हो। यसपछि अन्य भागहरू युट्युबमा अपलोड हुनेछन्। भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। विश्वको आर्थिक वृद्धि दर। आईएमएफका अनुसार विश्वको आर्थिक वृद्धि दर सन् 2023मा 3.2% रहेको सन् 2024मा 3.2% नै रहने प्रक्षेपण गरेको छ। त्यस्तै सन् 2024मा नेपाल, श्रीलङ्का, पाकिस्तानको आर्थिक वृद्धिदर बढ्ने र अन्य दक्षिण एसियाली राष्ट्रको आर्थिक वृद्धिदर घट्ने प्रक्षेपण गरेको छ। नेपालको आर्थिक वृद्धिदर सन् 2023मा 0.8% रहेको र सन् 2024मा 3.1% रहने प्रक्षेपण गरेको छ। दक्षिण एसियाली मुलुक तथा चीनको आर्थिक वृद्धिदर तालिकामा हेर्नुहोला। यसमा विश्वको आर्थिक वृद्धिदर र नेपालको आर्थिक वृद्धिदरलाई विशेष ध्यान दिनुहोला। नेपालको आर्थिक वृद्धिदरमा नझुक्किनुहोला। 3.1% आईएमएफले अनुमान गरेको आर्थिक वृद्धिदर हो भने नेपाल सरकारले अनुमान गरेको आर्थिक वृद्धिदर 3.87% रहेको छ। यसको विस्तृत विवरण पछिल्लो स्लाइडमा रहेको छ। मूल्यस्थिति। विश्वको मुद्रास्फीति सन् 2023मा 4.2% रहेकोमा सन् 2024मा 4.6% रहने प्रक्षेपण गरेको छ। विश्व व्यापारको वृद्धि सन् 2023मा 0.3% रहेकोमा सन् 2024मा 3.0%ले बढ्ने प्रक्षेपण गरेको छ। त्यस्तै नेपालको सन् 2019देखि 2023सम्मको औसत मुद्रास्फीति 5.7% रहेको छ। दक्षिण एसियाली मुलुक तथा चीनको मुद्रास्फीति तालिकामा हेर्नुहोला। आर्थिक वृद्धि। आर्थिक वृद्धि दर अब 2079/80मा 1.95% रहेकोमा अब 2080/81मा 3.87% रहने प्रक्षेपण गरेको छ। आधारभूत मूल्यमा आर्थिक वृद्धि दर अब 2079/80मा 2.31% रहेकोमा अब 2080/81मा 3.54% रहने प्रक्षेपण गरेको छ। कृषि क्षेत्रको वृद्धि दर अब 2079/80मा 2.76% रहेकोमा अब 2080/81मा 3.05% रहने प्रक्षेपण गरेको छ। गैर कृषि क्षेत्रको वृद्धि दर अब 2079/80मा 2.13% रहेकोमा अब 2080/81मा 3.75% रहने प्रक्षेपण गरेको छ। उद्योग क्षेत्रको वृद्धि दर अब 2079/80मा 0.98% रहेकोमा अब 2080/81मा 2.31% रहने प्रक्षेपण गरेको छ। सेवा क्षेत्रको वृद्धि दर अब 2079/80मा 2.36% रहेकोमा अब 2080/81मा 4.5% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत वृद्धिदर 4.3% रहेको छ। प्राथमिक क्षेत्रको वृद्धिदर अब 2079/80मा 2.72% रहेकोमा अब 2080/81मा 3.03% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत वृद्धिदर 2.8% रहेको छ। द्वितीयक क्षेत्रको वृद्धिदर अब 2079/80मा 1.40% रहेकोमा अब 2080/81मा 1.20% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत वृद्धिदर 4.9% रहेको छ।
खानी तथा उत्खनन क्षेत्रको वृद्धिदर आव 2079/80मा 0.98% रहेकोमा आव 2080/81मा 2.31% रहने प्रक्षेपण गरेको छ। उत्पादनमूलक उद्योगको वृद्धिदर आव 2079/80मा 1.98% ऋणात्मक रहेकोमा आव 2080/81मा 1.60% ऋणात्मक रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत वृद्धिदर 2.59% रहेको थियो। निर्माण क्षेत्रको वृद्धिदर आव 2079/80मा 1.10% ऋणात्मक रहेकोमा आव 2080/81मा 2.07% ऋणात्मक रहने प्रक्षेपण गरेको छ। विद्युत, ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति सेवाको वृद्धिदर आव 2079/80मा 19.89% रहेकोमा आव 2080/81मा 17.44% रहने प्रक्षेपण गरेको छ। पानी आपूर्ति, ढल व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलाप क्षेत्रको वृद्धिदर आव 2079/80मा 3.25% रहेकोमा आव 2080/81मा 2.80% रहने प्रक्षेपण गरेको छ। सेवा क्षेत्र अन्तर्गत पर्ने विभिन्न 11 क्षेत्रका कूल ग्रार्हस्थ उत्पादनमा योगदान र वृद्धिदर तालिकामा दिइएको छ। अध्ययन गर्नुहोला। कूल ग्रार्हस्थ उत्पादनको क्षेत्रगत संरचना। कूल ग्रार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान आव 2079/80मा 23.92% रहेकोमा आव 2080/81मा 24.1% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत योगदान 25.9% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा गैर कृषि क्षेत्रको योगदान आव 2079/80मा 76.1% रहेकोमा आव 2080/81मा 75.9% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत योगदान 74.1% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान आव 2079/80मा 13.60% रहेकोमा आव 2080/81मा 13.0% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत योगदान 25.9% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान आव 2079/80मा 62.48% रहेकोमा आव 2080/81मा 62.90% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत योगदान 60.0% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान आव 2079/80मा 24.42% रहेकोमा आव 2080/81मा 24.56% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत योगदान 26.4% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा द्वितीयक क्षेत्रको योगदान आव 2079/80मा 13.10% रहेकोमा आव 2080/81मा 12.53% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत योगदान 13.6% रहेको थियो। अब हामी उद्योग क्षेत्र अन्तर्गतका विभिन्न क्षेत्रको कुल जीडीपीमा योगदानको बारेमा अध्ययन गर्दैछौँ। खानी तथा उत्खनन क्षेत्रको योगदान आव 2079/80मा 0.51% रहेकोमा आव 2080/81मा 0.47% रहने प्रक्षेपण गरेको छ। उत्पादनमूलक उद्योगको योगदान आव 2079/80मा 5.16% रहेकोमा आव 2080/81मा 4.87% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक औसत योगदान 2.59% रहेको थियो। निर्माण क्षेत्रको योगदान आव 2079/80मा 5.85% रहेकोमा आव 2080/81मा 5.41% रहने प्रक्षेपण गरेको छ। विद्युत, ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति सेवाको योगदान अब 2079/80मा 1.62% रहेकोमा अब 2080/81मा 1.81% रहने प्रक्षेपण गरेको छ। पानी आपूर्ति, ढल व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलाप क्षेत्रको योगदान अब 2079/80मा 0.46% रहेकोमा अब 2080/81मा 0.44% रहने प्रक्षेपण गरेको छ। अब उपभोग अन्तर्गतका विषयहरू। कूल ग्रार्हस्थ उत्पादनमा कुल उपभोगको वार्षिक वृद्धि दर अब 2079/80मा 6.5% रहेकोमा अब 2080/81मा 6.4% रहने प्रक्षेपण गरेको छ। कूल ग्रार्हस्थ उत्पादनमा कुल उपभोगको अंश अब 2080/81मा 92.4% रहने प्रक्षेपण, पछिल्लो दशक वार्षिक औसत अंश 91.2% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा सरकारी क्षेत्रको उपभोगको अनुपात अब 2079/80मा 6.6% रहेकोमा अब 2080/81मा 6.3% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक वार्षिक औसत उपभोग 8.0% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा निजी क्षेत्रको उपभोगको अनुपात अब 2079/80मा 84.1% रहेकोमा अब 2080/81मा 84.2% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक वार्षिक औसत उपभोग 81.5% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा गैरनाफामूलक संस्थाको उपभोगको अनुपात अब 2079/80मा 1.8% रहेकोमा अब 2080/81मा 1.9% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक वार्षिक औसत उपभोग 1.6% रहेको थियो। कूल ग्रार्हस्थ उत्पादनमा कूल ग्रार्हस्थ बचत अब 2079/80मा 7.4% रहेकोमा अब 2080/81मा 7.6% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक वार्षिक औसत ग्रार्हस्थ बचत 8.8% रहेको थियो। लगानी अन्तर्गतका विषयवस्तुको तथ्याङ्कहरू। कूल लगानीको वार्षिक वृद्धि दर अब 2080/81मा 2.8% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक कुल लगानी कूल ग्रार्हस्थ उत्पादनको औसत 34.3% रहेको थियो। कूल स्थिर लगानीको वृद्धि दर अब 2079/80मा 7.0% रहेकोमा अब 2080/81मा 4.0% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक वार्षिक औसत वृद्धि दर 91.2% रहेको थियो। कूल स्थिर लगानी कूल ग्रार्हस्थ उत्पादनको अब 2079/80मा 25.1% रहेकोमा अब 2080/81मा 24.5% रहने प्रक्षेपण गरेको छ। पछिल्लो दशक वार्षिक औसत 29.1% रहेको थियो। प्रतिव्यक्ति आय अन्तर्गतका तथ्याङ्कहरू। प्रतिव्यक्ति कूल ग्रार्हस्थ उत्पादन अब 2079/80मा 1,81,569 रुपैयाँ 1389 अमेरिकी डलर रहेकोमा अब 2080/81मा 1,91,888 रुपैयाँ 1434 अमेरिकी डलर रहने अनुमान गरेको छ। प्रतिव्यक्ति कूल ग्रार्हस्थ उत्पादनको वार्षिक वृद्धि दर अब 2079/80मा 6.5% रहेकोमा अब 2080/81मा 5.7% रहने अनुमान गरेको छ। पछिल्लो दशक वार्षिक औसत वृद्धि दर 9.1% रहेको थियो। प्रतिव्यक्ति राष्ट्रिय आय अब 2079/80मा 1405 अमेरिकी डलर रहेकोमा अब 2080/81मा 1456 अमेरिकी डलर रहने अनुमान गरेको छ।
प्रति व्यक्ति कुल खर्चयोग्य आय अब 2079/80मा 1755 अमेरिकी डलर रहेकोमा अब 2080/81मा 1843 अमेरिकी डलर रहने अनुमान गरेको छ। सरकारले प्रकाशन गरेको तथ्याङ्क यही नै हो। यसमा विषयगत परीक्षाका लागि सबै तथ्याङ्क जान्नु राम्रो हुन्छ भने वस्तुगत परीक्षा प्रथम पत्रका लागि चालु आवको वार्षिक वृद्धि दर, प्रतिव्यक्ति राष्ट्रिय आय र खर्चयोग्य आयलाई विशेष ध्यान दिनुहोला। आर्थिक सर्वेक्षण 2080/81 का महत्त्वपूर्ण तथ्याङ्कहरू समेटेर तयार गरिएको समसामयिक भिडियो भाग 1 यति नै। फेरि अर्को भाग लिएर उपस्थित हुनेछौँ। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। केही भुल सुधार गर्नुपर्ने भएमा कमेन्टमा मेन्सन गर्नुहोला। धन्यवाद।